नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
चर्चित भारतीय अभिनेता सलमान खानको नेपाल आउने कार्यक्रम स्थगित भएपछि अखिल नेपाल जनसांस्कृतिक महासंघका महासचिव खेम थपलियाले सबैलाई बधाई दिएको छ। खानको कार्यक्रम स्थगित भएपछि सञ्चार केन्द्रसँग प्रतिक्रिया दिँदै महासंघका महासचिव खेम थपलियाले यो परिवर्तनकारी तथा राष्ट्रप्रेमी नेपाली जनताको ठूलो विजय भएको बताएका छन्। यो नेपाल कम्युनिस्ट पार्टी यस निकट अखिल नेपाल जनसांस्कृतिक महासंघ सम्पूर्ण सञ्चारकर्मी र आमूल परिवर्तनकारी तथा राष्ट्रप्रेमी नेपाली जनताको ठूलो विजय हो। उनले भने, हामी यो सो रोक्नका लागि निर्णायक दबाब दिने तयारीमा थियौं, तर बेलैमा आयोजकले बुद्धि पुर्याए। कलाकारको हिसाबमा खानलाई नेपाल आउन र जान कुनै अवरोध गर्ने नीति नभएको बताउँदै महासचिव थपलियाले रक्सीको प्रवर्धनको लागि नेपाल आउन उपयुक्त नभएकाले विरोध गर्नु परेको बताए। खानको दबंग the tour 10 मार्चमा काठमाडौँमा हुने तय भए लगतै नेकपा निकट अखिल नेपाल जनसांस्कृतिक महासंघले कार्यक्रम स्थगित गर्न चेतावनी दिएको थियो। टुडी खेलमा हुने शोभा अभिनेत्री सोनाक्षी सिन्हा, प्रभुदेवा, मनिष पल लगायतका कलाकार पनि उपस्थित हुने भनिएको थियो। तर महासंघको चेतावनीलाई कारण देखाउँदै सलमानले नेपाल नआउने सन्देश पठाएपछि आयोजक ओडिसी इन्टरनेसनलले दबंग the tour रद्द गरेको छ। महासंघले बलिउड नायक सलमान खान रक्सीको प्रमोसन गर्न नेपाल आउन लागेको भन्दै विरोध गरेको थियो। कलाको हिसाबमा भारतीय कलाकार सलमान खान नेपाली जनताका प्रिय पात्र भए पनि नेपाली संस्कृतिमाथि हुने अतिक्रमण स्वीकार्य नभएको बताउँदै महासंघले कार्यक्रम रोक्न भनेको थियो। मंगलबार थपलियाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कलाको हिसाबले उनी निकै लोकप्रिय छन्, तर त्यसो भन्दैमा हाम्रो राष्ट्रियताको रक्षा र सम्बन्धनका लागि उनीसँगै आउने सांस्कृतिक अतिक्रमण स्वीकार्य छैन। उनी कलाकारको हिसाबमा नेपाल आऊ जाउमा कुनै अवरोधको नीति नरहेको, तर रक्सी मदिराका प्रवर्धनको लागि नेपाल आउने प्रति व्यक्ति 20,000 रुपैयाँको टिकट काट्ने कार्य नेपाली अर्थतन्त्रलाई समेत धराशायी बनाउने निश्चित छ। त्यसैले ओडिसी एन्टरटेनमेन्टको आयोजनामा हुन लागेको उक्त कार्यक्रम तत्काल रोक्न हामी सरोकारवाला सबैलाई हाम्रो विनम्र आग्रह छ। यस्तो छ थपलियाद्वारा जारी विज्ञप्तिको पूर्ण पाठ। प्रेस विज्ञप्ति। नेपालको राजनीतिक परिस्थिति यतिखेर गम्भीर मोडमा उभिएको छ। अत्यास लाग्दो नेपाली राजनीतिले जीवनका अनगिन्ती क्षेत्रमा पनि गम्भीर असर पुर्याएकै छ। तर पनि जनताका लेखक कलाकारहरू आआफ्ना विचारधारात्मक क्षेत्रमा अहोरात्र खटिरहेका छन्। नेपालमाथि बढ्दो विदेशी संस्कृतिको अतिक्रमण रोक्न राष्ट्रभक्त जनसंस्कृति प्रेमीहरू एकजुट हुनुपर्ने समय आएको छ। लामो समयदेखि नेपालमा पश्चिम तथा दक्षिण क्षेत्रबाट भइरहेको राजनीतिक अतिक्रमणमा साथै समय समय सांस्कृतिक अतिक्रमण हुँदा आम सर्वसाधारणले त्यसलाई डटेर विरोध गरेको र आवश्यक पर्दा सडकमै आएर बलिदान दिएको समेत विगतको इतिहास जीवितै छ। यसै सन्दर्भमा यही फागुन 26 गते नेपालको राजधानी काठमाडौँमा अवस्थित सैनिक मञ्चलाई समेत प्रयोग गरेर भारतीय कलाकार ल्याई कार्यक्रम आयोजना गर्न लागि प्रति अखिल नेपाल जनसांस्कृतिक महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमाथि भारतीय राजनीतिक मात्रै होइन, सांस्कृतिक अतिक्रमण समेत तीव्र पारिएको छ। नेपालीहरू राष्ट्रियताप्रति कतिको संवेदनशील छन् भनेर जाँच्ने भित्री उद्देश्य भारतीय कलाकार काठमाडौँ उतार्ने विशेष योजना अन्तर्गत हुन लागेको Bollywood superstar Dabangg the tour नामक योजना अन्तर्गतको सांस्कृतिक कार्यक्रम तत्काल खारेज गर्न माग गर्दछौँ। नेपालमा बिङहामनको नामबाट सामानहरू बिक्री गर्दै भारतीय जनताको लागि सहयोग गर्दै आएका नायक खान नेपाली जनताका लागि समेत प्रिय पात्र हुन्। कलाको हिसाबले उनी निकै लोकप्रिय छन्, तर त्यसो भन्दैमा हाम्रो राष्ट्रियताको रक्षा र सम्बन्धनका लागि उनीसँगै आउने सांस्कृतिक अतिक्रमण स्वीकार्य छैन। उनी कलाकारको हिसाबमा नेपाल आऊ जाउमा कुनै अवरोधको नीति नरहेको, तर रक्सी मदिराका प्रवर्धनका लागि नेपाल आउने प्रति व्यक्ति 20,000 रुपियाँको टिकट काट्ने कार्य नेपाली अर्थतन्त्रलाई समेत धराशायी बनाउने निश्चित छ। त्यसैले ओडिसी एन्टरटेनमेन्टको आयोजनामा हुन लागेको उक्त कार्यक्रम तत्काल रोक्न हामी सरोकारवाला सबैलाई हाम्रो विनम्र आग्रह छ। यति बेला उनै भारतीय कलाकार सलमान आफ्नो केही भारतीय कलाकारहरूका साथ खान रक्सीको प्रमोसनका लागि नेपाल आउँदा जनता खुसी हुने कुरा छैन। विनाशकारी भूकम्पले सिङ्गो राष्ट्र पीडा र शोकमा डुबेका बेला दुई शब्द सहानुभूति व्यक्त नगर्ने कलाकार खानका लागि हामी नेपालीबाट करोडौं रकम खर्चनु राष्ट्रघात त हुँदै हो, नेपाली कला र कलाकारमाथिको ठूलो अपमान पनि हो। नेपालको स्वाभिमानको रक्षा पनि सलमान खान सहित भारतीय कलाकारको नेपालमा हुने भनिएको कार्यक्रम रोक्न अनिवार्य छ। रक्सीको प्रमोसनका लागि दसौं हजारको टिकट बेचेर कार्यक्रम गर्ने कुरा हामीलाई सर्वथा अमान्य छ। नेपाली कलाकारहरूलाई उपेक्षा गरेर विदेशीलाई करोडौं तिरेर राजधानीको मुटुमा नचाउने कुरा झन अमान्य छ। हामीलाई यो कुरा पनि थाहा छ कि कलाकार सलमान नेपालको असाध्यै माया लागेर आउन लागेका होइनन्। उनको एकमात्र मूल उद्देश्य नेपाली पैसा सोहोर्नु हो। कार्यक्रममा रक्सीको टी-सर्ट लगाएर टुडी खेलमा नेपाली जनतालाई उफार्ने दुष्प्रयास भइरहेको प्रति हाम्रो गम्भीर आपत्ति समेत रहेको छ। हाम्रो संगठन भारतीयहरूको यस प्रकारको गलत नियत तथा नीतिको तीव्र विरोध र भर्त्सना गर्दछ। साथै हाम्रो संगठन यस प्रकारको भूमण्डलीकृत सांस्कृतिक साम्राज्यवादको प्रतिरोध गर्न तयार छ। भारतीय कलाकार सलमान खानलाई यस्तो गलत कार्यक्रमको बहाना बनाएर नेपाल नआउन, उनको कार्यक्रममा आयोजक ओडिसी एन्टरटेनमेन्टलाई उक्त कार्यक्रम नगर्न तथा आम नेपाली जनतालाई महँगो मूल्य तिरेर सो कार्यक्रमको टिकट नकिन्न महासंघ हार्दिक आग्रह गर्दछ। साथै नेपाली राजनीतिक दलहरूलाई सार्वजनिक आमसभा गर्न नदिने तर भारतीय कलाकारहरूलाई सधैँ मञ्च खुल्ला गर्ने, नेपाली सेनालाई सैनिक मञ्चमा विदेशी नृत्य नचाउने औचित्य पुष्टि गर्न हार्दिक आग्रह गर्दछौँ र अन्य सहयोगी एजेन्सीलाई कुनै पनि सहयोग नगर्न हामी यसै प्रेस विज्ञप्ति मार्फत सबैलाई आग्रह गर्न चाहन्छौँ। जबरजस्ती गर्न खोज्ने अन्यथा रूपमा लिए त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सम्बन्धित पक्ष नै हुनुपर्ने कुरा हामी यसै प्रेस विज्ञप्तिद्वारा स्पष्ट पार्न चाहन्छौँ। खेम थपलिया, महासचिव, अखिल नेपाल जनसांस्कृतिक महासंघ, 2074 फागुन 15 गते। यो समाचार हामीले सञ्चार केन्द्र.कमबाट साभार गरेका हौँ। तपाईँलाई सुनिसकेपछि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।